अखिल असम गोर्खा छात्र संघ पूर्व डेफेली आञ्चलिक समितिको उद्योगमा कृति विद्यार्थी अभिनन्दन कार्यक्रम तथा शैक्षिक जागरुकता सभा सम्पन्न। उच्च र उच्चतर माध्यमिक तहको फाइनल परीक्षाको नतिजामा 75% र त्यसभन्दा अधिक अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई गरियो विशेष रूपमा अभिनन्दन। बुधबार 91औं कटुवाल जयन्तीसँग मेल राख्दै अखिल असम गोर्खा छात्र संघ पूर्व डेफेली आञ्चलिक समितिको उद्योग तथा सम्पूर्ण शाखा समितिहरूको सहयोगमा तामुलपुर जिल्लाको बङ्गालीपाडा स्थित आक्सु कार्यालय भवनमा कृति विद्यार्थी अभिनन्दन कार्यक्रम तथा शैक्षिक जागरुकता सभा सम्पन्न भएको छ। आक्सु पूर्व डेफेली आञ्चलिक समितिका सभापति विशाल मैनालीको सभापतित्व तथा कार्यवाहक मूल सचिव दिग्विजय लुइटेलको सञ्चालनमा सम्पन्न भएको सो कार्यक्रममा वर्ष 2025 को उच्च र उच्चतर माध्यमिक तहको फाइनल परीक्षाको नतिजामा 75% र त्यसभन्दा अधिक अङ्क हासिल गर्न सफल हुने पूर्व डेफेली अञ्चलभरिका कुल 21 जना मेधावी छात्र छात्राहरूको साथै उच्च माध्यमिक शिक्षान्त परीक्षाको नतिजामा नेपाली ऐच्छिक विषयमा राज्यभरिमै सर्वोच्च अङ्क हासिल गर्ने मेधावी छात्र राज कार्की र उच्चतर माध्यमिक फाइनल परीक्षाको नतिजामा नेपाली मातृभाषा विषयमा राज्यभरिमै सर्वोच्च अङ्क हासिल गर्न सफल हुने गीता देवीलाई विशेष रूपमा अभिनन्दन गरिन्छ।
यस सभामा मलाई निम्त्याएर अभिनन्दन, माया, सम्मान दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र हजुरहरूले हामीलाई धेरै नै कुरा सिकाउनु भयो। आजको सभामा धेरै नै जागृत गराउनु भयो। राम्रा राम्रा कुराहरूले गर्दा स्ट्रगलहरूको बारेमा भन्नुभयो। त्यसैले हामीलाई पनि भविष्यको लागि राम्रो काम गर्नको लागि प्रेरणा दिनुभयो। त्यसमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
मैले नेपाली ऐच्छिक विषयमा सर्वोच्च अङ्क 97% ल्याउन सक्षम भएको छु। यसमा मलाई बहुतै खुसी लागेको छ।
अहिले भन्नुपर्दा धेरै नै खुसी लागेको छ। आज मैले गर्दा, मेरो पर्सेन्टेजले गर्दा मेरो गाउँको नाम आएको छ भने, समाजको नाम आएको छ भने, स्कुलको नाम आएको छ भने योभन्दा ठुलो मेरो लागि अरू के हुन सक्छ? र मेरो लक्ष्य भनेपछि मैले आर्ट्सले मेरो एउटै लक्ष्य हो, सिभिल सर्भिस क्लियर गर्नु। र हजुरहरूले यस मैले देखेको सपनामा, मैले जुन सपना देखेको छु त्यो सपनासम्म हजुरहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने म अनुग्रह गर्दछु। र मैले कुनै दिन हारेको दिन, कुनै दिन मैले बाटो बिर्सेको दिन म पछि हेर्दाखेरि हजुरहरूको साथ पाउँ यो म भन्न चाहन्छु।
कार्यक्रममा मुख्य अतिथिको रूपमा अखिल असम गोर्खा छात्र संघ तामुलपुर जिल्ला समितिका सभापति प्रकाश लामा, निर्दिष्ट वक्ताको रूपमा मूल सचिव टङ्क भट्टराई उपस्थित रहे भने स्रोत व्यक्तिको रूपमा टंगला महाविद्यालयका सहायक अध्यापक सुमन कोइराला र विशेष वक्ताको रूपमा डाक्टर तमन्ना शर्माको उपस्थिति रहेको थियो।
नमस्ते सम्पूर्णमा। हामी अखिल असम गोर्खा छात्र सङ्घ पूर्व आञ्चलिक समिति आक्सु र वर्ष झैँ यसपालि पनि प्रयात कवि, सङ्गीतकार, गीतकार हरिभक्त कटुवालज्यूको जन्म जयन्तीलाई सङ्गति राख्दै आज पूर्व दिल्ली आञ्चलिक समितिले शैक्षिक कर्मशाला एवं अभिनन्दन कार्यक्रम गरेका थियौँ। कुल हामीहरूले 30 जना भाइ बहिनीहरूलाई अभिनन्दन गऱ्यौँ। जो भाइ बहिनीहरू 75देखि एबभ पर्सेन्टेज उहाँहरूलाई हामीले पूर्व दिल्ली आञ्चलिक समितिले सम्बोधन गर्थ्यौँ। गएको वर्ष पनि हामीहरूले सम्पूर्णलाई गरेको थियौँ, फर्स्ट डिभिजनलाई 105 जनालाई। र त्यतिखेर हामीले एउटा घोषणा गरेको थियौँ कि जुन विगत समयहरूमा हामी 75देखि माथि एबभलाई मात्रै सम्बर्धना गर्ने भनेर र पूर्व दिल्ली आञ्चलिक समितिको मुख्य कार्यालयमा आज 75देखि माथिका भाइ बहिनीहरूलाई हामीले अभिनन्दन गरेका छौँ।
अरू वर्ष झैँ यसपालि पनि अखिल असम गोर्खा छात्र सङ्घले पूर्व डेफेली आञ्चलिक समितिले आज मुख्य कार्यालय बङ्गालीपाडामा कृति विद्यार्थी अभिनन्दन कार्यक्रम सम्पन्न गरेको छ र आजको कार्यक्रममा निर्दिष्ट वक्ताको रूपमा तामुलपुर जिल्ला समिति आक्सुका सम्माननीय सभापति प्रकाश लामा आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा आएर तामुलपुर जिल्ला समितिका सम्माननीय सभापति प्रकाश लामाज्यूले आएर सभाको गरिमामय बढाइदिनु भएको थियो भने निर्दिष्ट वक्ताको रूपमा जिल्ला समितिका मूल सचिव टङ्क भट्टराईज्यू आउनुभएको थियो। हामीहरूले स्रोत व्यक्तिको रूपमा निम्ताएर ल्याएका थियौँ टङ्गला महाविद्यालयका एसिस्टेन्ट प्रोफेसर सुमन कोइरालालाई र उहाँको साथसाथै टङ्गला महाविद्यालयका एसिस्टेन्ट प्रोफेसरहरूका एकजना यहीँका दादा सौरभ उप्रेतीज्यू हुनुहुन्थ्यो। र त्यसै क्रममा हामीहरूले भर्खरै सिक्किम युनिभर्सिटीबाट पिएचडी डिग्री हासिल गर्न सक्षम हुने शुक्लाइकी दिदी डाक्टर तमन्ना शर्माज्यूलाई पनि ल्याएर अभिनन्दन गर्न पायौँ। र त्यसमा पूर्व डेफेली आञ्चलिक समिति हामी निकै नै हर्षित छौँ। र त्यसै पछि हामीहरूले कुल 30 जनाभन्दा अधिक विद्यार्थी, कृति विद्यार्थीहरूलाई अभिनन्दन गर्यौँ र भव्यताको साथ हामीहरूको कार्यक्रम सम्पन्न भयो।
Bureau report, the North East Network.